नमस्कार, आजको भिडियोमा हामी सामाजिक सुरक्षा लाभको लागि दर्ता तथा नवीकरण गर्नका लागि प्रयोग हुने बायोमेट्रिक सफ्टवेयर सेटअप गर्ने प्रक्रियाको बारेमा जानकारी दिन गइरहेका छौँ। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले डेस्कटप तथा ल्यापटपमा विन्डो अपडेट भएको हुनुपर्छ। विन्डो अपडेट नभएको भए अपडेट गर्नुपर्छ, साथै समय समय अपडेट आए नआएको हेर्नुपर्छ। त्यसको लागि विन्डोजको सर्च बारमा गई अपडेट टाइप गरी चेक फर अपडेटमा क्लिक गर्ने। अपडेट एभाइलेबल टु डाउनलोड भनी देखाएको छ भने डाउनलोड एन्ड इन्स्टल अलमा क्लिक गरी डाउनलोड गरेर इन्स्टल गर्न सकिन्छ। यदि you're up to date देखाएको छ भने त्यसलाई केही गर्नु पर्दैन, त्यो अपडेट भइसकेको छ। यस डेस्कटपमा चाहिँ अहिले हामी अपडेट गरिरहेका छौँ। तल डाउनलोडको प्रोसेस भइरहेको छ। डाउनलोड भएर इन्स्टल भइसकेपछि डेस्कटप वा ल्यापटपलाई रिस्टार्ट गर्ने। यसपछि ब्राउजरमा गई बायोमेट्रिक सेटअप फाइल डाउनलोड गर्ने। त्यसका लागि online.donidcr.gov.np/fingerprint_training.rar र online.donidcr.gov.np/servicesetup.rar बाट फाइल डाउनलोड गर्ने। सबैभन्दा पहिले फिङ्गरप्रिन्ट ट्रेनिङ भित्रको फोल्डरको ड्राइभरलाई इन्स्टल गर्छौँ। ड्राइभर सफ्टवेयरलाई डबल क्लिक गरी नेक्स्ट नेक्स्ट गर्दै इन्स्टलमा क्लिक गर्ने। अब दुईवटा फाइल डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेको फाइललाई हामी एक्सट्र्याक्ट गर्छौँ। सबैभन्दा पहिले फिङ्गरप्रिन्ट ट्रेनिङ फोल्डरभित्रको ड्राइभरलाई इन्स्टल गर्ने। ड्राइभर सफ्टवेयरलाई डबल क्लिक गरी नेक्स्ट नेक्स्ट गर्दै इन्स्टलमा क्लिक गर्ने।
त्यसपछि यसमा क्लिक गर्ने र अन्त्यमा फिनिश्डमा क्लिक गर्ने। त्यसपछि लाइसेन्स प्रोटेक्सन फोल्डरभित्रको सफ्टवेयर इन्स्टल गर्ने। यसलाई पनि सफ्टवेयरलाई डबल क्लिक गर्ने र नेक्स्ट नेक्स्टमा क्लिक गर्दै जाने। Copy and install service choose गरी नेक्स्टमा क्लिक गर्ने। फेरि नेक्स्टमा क्लिक गर्ने। पुनः नेक्स्टमा क्लिक गर्ने। केही समय वेट गरी यसमा क्लिक गर्ने। अन्त्यमा क्लोजमा क्लिक गर्ने।
अब सर्भिस सेटअप फोल्डरमा जाने र सर्भिस सेटअप सफ्टवेयरलाई इन्स्टल गर्ने। सुरुमा डबल क्लिक गर्ने, नेक्स्ट नेक्स्ट गर्दै जाने र अन्त्यमा यसमा क्लिक गरी क्लोजमा क्लिक गर्ने। फिङ्गरप्रिन्ट ट्रेनिङ भित्रको भिसी सफ्टवेयरलाई इन्स्टल गर्ने। I एग्रीमा टिक लाउने र इन्स्टलमा क्लिक गरी यसमा क्लिक गर्ने र इन्स्टल भइसकेपछि क्लोजमा क्लिक गर्ने। त्यसपछि online.donidcr.gov.np मा लगइन गर्ने।
बायोमेट्रिक डिभाइसमा गई सर्चमा क्लिक गर्ने। लाइसेन्स फाइलको गेटमा क्लिक गर्ने र ओकेमा क्लिक गर्ने। त्यसपछि यो डाउनलोड हुन्छ। सर्चमा मल्टिप्रोटेक्ट लाइसेन्स सर्च गरी मल्टिप्रोटेक्ट लाइसेन्स म्यानेजर GUI लाई क्लिक गर्ने। एड लाइसेन्समा क्लिक गरी अघि डाउनलोड गरेको लाइसेन्स फाइललाई चुज गरी एड गर्ने। यसमा लाइसेन्स भेरिफाई देखाइसकेको छ, त्यसैले एड गर्नु पर्दैन। नदेखाएको अवस्थामा मात्रै एड गर्नुपर्छ। बायोमेट्रिक डिभाइस चेक गर्न लागि ब्राउजरमा गई 172.16.0.205:804/home/device check type गरी URL open गर्ने। फिङ्गर चुज गर्ने, क्याप्चरमा क्लिक गर्ने, त्यस पछाडि डिभाइसमा रातो बत्ती बल्छ र फिङ्गर राख्ने।
फिङ्गर क्याप्चर भइसकेपछि स्क्रिनमा फिङ्गर देखाउँछ। यसरी फिङ्गर देखाएपछि हाम्रो सेटअप सफल भयो। अब यसपछि हामी अरू काम गर्न सक्छौँ। आजको भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हवस् त, धन्यवाद।